दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिमा विजय हासिल गरेपछि विश्व तरङ्गित छ। त्यसमा तरङ्गित बन्ने सबैभन्दा महत्त्वपूर्ण देश यदि कोही छ भने मलाई लाग्छ नेपाल नै हो। एमसीसी सम्झौता पनि अब स्थगित भयो। डोनाल्ड ट्रम्पले सुरुमै जनवरी 20 मै शपथ ग्रहण लिँदै गर्दा घोषणा गरेका थिए। अन्ततः हिजोको मितिदेखि एमसीसी सम्झौतामा अमेरिका पछि हट्यो, हात झिक्यो। नो एमसीसी, नो एमसीसी भनेर सडकमा नाराबाजी गर्दा, टाउको फुटाउँदा, हात खुट्टा भाँच्दा केही उपाय नलागेका नेपाली जनताका लागि डोनाल्ड ट्रम्प वरदान साबित भए। डोनाल्ड ट्रम्पले गैर कानुनी इमिग्रेसन कानुन विपरीत अमेरिकामा छिरेर बसोबास गरेका संसारकै नागरिकहरूलाई अमेरिकाबाट निष्कासन गर्ने क्रममा नेपालीहरू पनि, नेपाली युवाहरू पनि, केही नेपाली कामदारहरू पनि निष्कासनमा परिरहेको अवस्था छ। त्यसले पक्कै पनि रोजगारीको अभावमा तडपिँदै तडपिँदै लाखौँ लाख खर्च गरेर घर जग्गा बेचेर, घर जग्गा धितो राखेर अमेरिका छिर्न पाएका, महिनौ पैदल यात्रा गरेर हिँडेर गएका ती युवाहरूलाई पक्कै पनि मर्माहत तुल्याएको छ। देशमा रोजगारी भइदिएको भए किन यसरी हाम फालेर जान्थे? निश्चित रूपमा जाने थिएनन्। देशमा राम्रो उच्च शिक्षा भइदिएको भए किन यसरी हाम फालेर जान्थे? उच्च शिक्षा पढ्ने हैसियतमा समेत नेपाली युवाहरू छैनन्। कारण के? नेपालका सत्ता सम्हालेका राजनीतिक दलका नेताहरूको अकर्मण्यताको कारणले, यिनीहरूको लुट धन्दाको कारणले। राजतन्त्र थियो, राजतन्त्रले काम गर्न दिएन, राजतन्त्रलाई फाल्नुपर्छ भनेर अभिव्यक्ति स्वतन्त्रताको नाममा राजतन्त्रलाई नै फाल्नेसम्मको काम गरियो। राजाले अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश लगाए भनेर भनिएको थियो। राजतन्त्र फालिएको पनि 2 दशक बित्न लागिसक्यो। 2 दशकको बीचमा देशले के पायो, के गरियो? देशलाई समुन्नतिको बाटोमा अलिकति पनि अगाडि बढाउन सकियो कि अझै 50 वर्ष पछाडि पर्ने गरिकन हाम्रा क्रियाकलापहरू भइरहेका छन्? यो गम्भीर आत्मसमीक्षा बीच आज फागुन 7 गते प्रजातन्त्र दिवस भनेर मनाउँदै आइएको दिन पनि परेको छ र आजकै दिनलाई लक्षित गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले अघिल्लो दिन अथवा हिजो फागुन 7 को पूर्व सन्ध्यामा निकै गम्भीर खालको सन्देश सार्वजनिक गरिदिए।
अब समय आयो, राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
देश बनाउन मलाई साथ दिनुस्, नेपाली जनता समक्ष पूर्व राजा ज्ञानेन्द्रको हार गुहार भयो यो। हुन त देश बनाउन चाहेको भए राजाको हातमा लामो समयसम्म शासन रहेकै हो, तथापि पूर्व राजा ज्ञानेन्द्रले लामो समय शासन गर्न पाएको होइन। पूर्व राजा ज्ञानेन्द्रले शासन सत्ताको बागडोर लिँदा बित्तिकै राजनीतिक दलहरूमा उथल पुथल सुरु भयो। एउटा पक्ष युद्धमा गएको थियो, अरू राजनीतिक शक्तिहरू राजासँगको द्वन्द्वमा छटपटाइरहेका थिए। युद्धरत माओवादी र संसदवादी राजनीतिक दलहरू बीचको गठजोडले राजतन्त्रलाई नै फाल्न सफलता हासिल गरेको थियो। राजतन्त्रलाई फालिसकेपछि, राजतन्त्रलाई विदा गरिसकेपछि राजनीतिक दलका नेताहरूले गर्नुपर्ने काम के थियो? के गरे? देशलाई बनाउनतर्फ अगाडि बढे कि देशलाई बर्बाद गर्नतर्फ अगाडि बढे? जनतालाई न्याय दिनतर्फ अगाडि बढे कि जनतालाई अन्याय गर्नतर्फ अगाडि बढे? दर्शकवृन्द, मैले बारम्बार चर्चा गर्दै आइरहेको छु कि बिचौलियाहरूको संरक्षण, लुटेराहरूको संरक्षण, भ्रष्टाचारीहरूको संरक्षण र अन्यायमा परेका जनतालाई थप अन्यायमा पिल्सिन बाध्य गराउने राजनीतिक दलका नेताहरूको यो क्रियाकलापले जनतामा उकुस मुकुस भइरहेको छ। साधारण नागरिकमा रूपान्तरित भएर बसेका राजाले आज राजनीतिक दलका नेताहरूका अकर्मण्यताहरूलाई औँला ठाडो गराउँदै बोल्न पाउने परिस्थितिको सृजना कसले गर्यो? यिनै राजनीतिक दलका नेताहरूले। एक आपसमा घोचपेचका कुरा छन्। देश बनाउने र जनतालाई न्यायको अनुभूति गराउनेतर्फ राजनीतिक दलका नेताहरू बीचमा छलफल, परामर्श, विमर्श भएको सुन्न पाइएको छ त? छैन। तछाड मछाड छ। एकले अर्कालाई सिद्ध्याउने बाहेक अरू केही पनि छैन। केही गरौँ भनेर यी राजनीतिक दलका नेताहरूको अकर्मण्यतालाई चुनौती दिँदै खडा भएका नयाँ उदाएका राजनीतिक शक्ति र व्यक्तिहरूलाई सङ्कटमा फसाउने र उनीहरूलाई नै समस्याको जड ठान्ने जो राजनीतिक दलका नेताहरूमा प्रवृत्ति विकास भएको छ, यसले निश्चित रूपमा देश फेरि एउटा परिवर्तनको सङ्घारमा जाँदैछ भन्ने सङ्केत गरेको छ। दर्शकवृन्द, एकातिर ट्रम्पले सबै अनुदानहरू बन्द गर्नु, पूर्वराजा ज्ञानेन्द्र शाहले अब देश बनाउन मलाई साथ दिनुहोस् भनेर भन्नु र पुराना भनिएका राजनीतिक दलका नेताहरू एकले अर्कालाई उछिना पटक, केपी ओलीले प्रचण्डको उछित्तो काट्ने, प्रचण्डले केपी ओलीको उछित्तो काट्ने, अनि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, लुटेराहरूलाई संरक्षण गर्ने, लगाइएका मुद्दाहरू फिर्ता गर्ने, मुद्दै लाग्न नसक्ने व्यक्तिहरूलाई मुद्दा लगाएर फसाउने, उनीहरूलाई राजनीतिबाट किनाराकृत गर्ने जो क्रियाकलापहरू भइरहेका छन्, यी क्रियाकलापहरूले अब यो गतिविधिबाट देश चल्दैन, केही न केही परिवर्तनको सङ्घारमा जानै पर्छ भन्ने अनुभूति आम नेपाली जनतालाई पनि परिरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्ध विभिन्न नक्कली मुद्दाहरू लगाएर उनलाई संसदबाट बाहिर गराइएपछि त्यस पार्टीका अन्य सांसदहरूलाई सभामुख देवराज घिमिरेले सांसदकै रूपमा गणना नगरेको जस्तो व्यवहार देखा पर्न थालेको छ। हिजो प्रतिनिधि सभाको बैठक चलिरहेको बेलामा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाका सदस्य अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठको नाम 3 पटक लिनुभयो। लगातार 3 पटक उहाँले नाम लिनुभयो। बोल्नको लागि उहाँले सुमना श्रेष्ठको नाम लिँदा सुमना श्रेष्ठ बोल्नु भएन। एक पटक, दुई पटक, तीन पटकसम्म पनि सुमना श्रेष्ठ नबोलेपछि सभामुख देवराज घिमिरेले अर्कैको नाम बोलाउनु भयो र बैठक निरन्तर चल्यो अगाडि। त सुमना श्रेष्ठले अघिल्लो दिन भन्नाले सोमबार प्रतिनिधि सभाको बैठकमा एउटा निकै महत्त्वपूर्ण विषय उठान गर्न खोज्नु भएको थियो। उहाँले त्यो विषयलाई संसद बैठक कक्षबाट बाहिर निस्केर पत्रकारहरू सामु खुलासा गर्नुभयो। बैठकभित्र आफू बोल्न नपाएको दुखेसो पनि पोख्नुभयो। त त्यो विषय थियो भारतको ओडिसा राज्यको एउटा युनिभर्सिटीमा एकजना नेपाली छात्राको हत्या वा आत्महत्या, त्यसलाई आत्महत्या भनेर व्याख्या विश्लेषण गर्न खोजिएको छ। ती छात्राका पिताले पनि आत्महत्या नै भन्न पुग्नु भएको छ। तर आत्महत्या गर्ने परिस्थिति कसले सिर्जना गरायो? त्यो परिस्थितिको सिर्जना गराउनुमा केआईटी विश्वविद्यालयको प्रशासन विशेष रूपमा जिम्मेवार देखिन्छ, किनभने ती छात्राले आफू हेरासमेन्टमा परेको भनेर शिकायत गरिसकेकी रहेछन्। युनिभर्सिटी प्रशासन समक्ष शिकायत गरिसकेपछि त्यो विषयमा कमसेकम युनिभर्सिटी प्रशासनले सहजकर्ताको भूमिका निर्वाह गरिदिएको भए सम्भवतः ती छात्राले न्यायको अनुभूति गर्ने थिइन् र उनलाई आत्महत्या गर्नुपर्ने परिस्थिति विकास हुने थिएन। कतिपय छात्राहरूको अथवा महिलाहरूको, नारीहरूको यो व्यवस्था हुन्छ। अझ हाम्रो जस्तो समाजमा हाम्रो दक्षिण एसियाली मुलुकहरू विशेष रूपमा प्रभावित हुन्छन् कि हाम्रो समाजले नारीहरूलाई अलि फरक दर्जामै राख्ने गरेको हुन्छ। पुरुष र नारीमा निकै विभेद देखाउन खोजिएको हुन्छ, विभेद गर्ने गरिएको हुन्छ। त्यो परिस्थिति विभिन्न घटनाक्रमहरूबाट पनि हामीले हेर्न सक्छौँ। विभिन्न नारीहरूका हत्याका श्रृङ्खलाहरू भइरहेका छन्, बलात्कृत हुन्छन्, हत्या हुन्छ, तर छानबिनको प्रक्रिया अगाडि बढ्दैन, दोषी पत्ता लाग्दैन। ती धेरै घटनाहरू भएका छन् देशमा। दर्शकबिन, ती घटनाहरूको यहाँ उच्चारण गरी साध्य छैन। मैले प्रसङ्ग उठाउन के मात्रै खोजेको भनेपछि यस्ता खालका घटनाहरू उजागर गर्नको निम्ति प्रतिनिधि सभाको बैठक चलिरहेको अवस्थामा संसदमा उपस्थित भएका सांसदहरूबीच, विधि निर्माताहरूबीच, सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूबीच, प्रधानमन्त्री समेत उपस्थिति भएको बैठकमा सांसद सुमना श्रेष्ठले आफ्ना कुरा राख्न खोज्दा, महत्त्वपूर्ण प्रस्ताव भनेर राख्न खोज्दाखेरि सभामुख देवराज घिमिरेले बोल्ने अनुमति नै नदिनु, एजेन्डा बाहिरको कुरा हो, एजेन्डा तय भइसकेको छ, तपाईँले फरक विषयमा बोल्न पाउनुहुन्न भनेर उनलाई बोल्नै नदिएपछि उनी बैठक कक्ष बहिष्कार गरेर बाहिर निस्केकी थिइन्। सुमना श्रेष्ठ शिक्षा मन्त्री समेत भइसकेकी कारणले गर्दा नेपालबाट 200 भन्दा बढीको सङ्ख्यामा त्यो ओडिसाको केआईटी विश्वविद्यालयमा त्यत्रो सङ्ख्यामा नेपालका विद्यार्थीहरू किन पढ्न पुगे, किन जानु पर्यो त्यहाँ पढ्न? नेपालमा त्यो खालको पढाइको सुविधा किन भएन? किन त्यो महसुस भएन उनीहरूलाई? यो निकै गम्भीर प्रश्न हो। यो गम्भीर प्रश्न शिक्षा मन्त्रीको अनुभव समेत हासिल गरिसकेकी र शिक्षा क्षेत्रमा विशेष सुधार गर्छु भनेर सुधारका कार्यक्रमहरू समेत अगाडि बढाइसकेकी उनले राख्ने विषयहरू पक्कै पनि महत्त्वपूर्ण विषयहरू हुन्थे। तर सभामुखको पक्षपातपूर्ण दृष्टिकोण, एउटा दलीय चिन्तन र आफैले प्रतिनिधित्व जुन दलबाट गरेको छु प्रतिनिधि सभामा, त्यो दलका व्यक्तिहरूले जेसुकै बोले पनि छुट छ उनीहरूलाई, तर अति आवश्यक र अति महत्त्वपूर्ण विषयमा बोल्न चाहने सांसदलाई बोल्न नदिने खालको गतिविधि देखियो। हिजोकै बैठकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्ले संसदको बैठक कक्ष बाहिर आएर पत्रकार सम्मेलन गरिरहनु भएको थियो। उहाँले खास गरेर विमान खरिद प्रकरणमा भएका आर्थिक अनियमितताका, भ्रष्टाचारका विषयहरूमा, कमिसनका विषयहरूमा उहाँले बडा रहस्यमय घटनालाई पर्दाफास गर्न पत्रकारहरू बीचमा उपस्थिति जनाउनु भएको थियो। उहाँले संसदभित्रै बोल्न चाहनुभयो, तर बोल्ने समय पाइएन भनेर पनि त्यो कुरा खुलासा गर्नुभयो। उहाँले समयाभावले गर्दा मैले संसदभित्र कुरा राख्न सकिनँ, त्यसकारण म तपाईँहरू समक्ष बाहिर प्रस्तुत भएको छु भनेर बोल्नु भएको छ। दर्शकवृन्द, यस्ता खालका गतिविधिहरू एकातिर संसदभित्र बोल्नै नदिने, अर्कोतिर संसदको सचिवालयले अथवा सभामुखको सचिवालयले एउटा प्रेस विज्ञप्ति जारी गरेको छ। त्यो प्रेस विज्ञप्ति सांसद सुमना श्रेष्ठ र सांसद सोबिता गौतम लक्षित प्रेस विज्ञप्ति छ। त्यो प्रेस विज्ञप्तिमा उहाँहरूले संसदको अवज्ञा गर्नुभयो, बैठक छोडेर बाहिर निस्केर संसदको अवज्ञा हुने गरिकन प्रचारबाजी गर्नुभयो, संसदीय पद्धति बर्खिलापमा जानुभयो उहाँहरू भन्ने खालको आरोप लगाएर प्रेस विज्ञप्ति सार्वजनिक गरिएको छ। त्यो प्रेस विज्ञप्तिको आशयले के स्पष्ट गर्छ भने दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई सभामुखले निशाना लगाउँदै हुनुहुन्छ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सांसद रवि लामिछानेलाई एउटा प्रहरी कार्यालयको जानकारी पत्रको आधारमा निलम्बन गरिएको छ। मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द, रवि लामिछानेलाई सबभन्दा पहिले त मुद्दा लगाउनु प्रतिशोधपूर्ण व्यवहार छ। जे विषयमा आरोपित गरेर मुद्दा लगाइएको छ त्यो विषय आरोपित गर्ने प्रमाण फेला परेको छैन कतै पनि। संसदको विशेष छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनमा समेत रवि लामिछानेबाट सहकारी ठगी गरेको प्रमाण कतै पनि फेला परेन भन्ने कुरो लेखिया छ प्रतिवेदनले। त्यो प्रतिवेदन तयार गर्ने सभापति सूर्य थापाले प्रतिवेदन सार्वजनिक गर्ने क्रममा र गरिसकेपछि विभिन्न सञ्चार माध्यमहरूमा उहाँले पत्रकारबाट सोधिएका प्रश्नको जवाब दिँदाखेरि रवि लामिछानेले सहकारीको ठगी गरेको प्रमाण भेटियो त सभापतिज्यू भन्दाखेरि त्यो त भेटिएन भनेर सूर्य थापाजीले टाउको हल्लाएर जवाब दिनुभएको छ। अनि किन सहकारी ठगी त भन्ने प्रश्नको जवाबको सन्दर्भमा सूर्य थापाले के भन्नुभएको थियो दर्शकवृन्द, तपाईँहरूले सुन्नुभएको कुरा हो। रवि लामिछानेजी सच्चिएर जानुपर्छ, पुराना राजनीतिक दलका नेताहरूका विरुद्ध जथाभावी बोल्ने बानी हटाउनु पर्यो, त्यसपछि सबै कुरा सुध्रिँदै जान्छ भन्ने कुरा उहाँले बोल्नु भएको छ पत्रकारसँग अन्तर्वार्ताको क्रममा। त्यो मात्र होइन, उहाँले प्रष्ट शब्दमा बोल्नु भएको छ कि रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम ठगी गरेको, अपचलन गरेको प्रत्यक्ष प्रमाण पाइएन, तर गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीबाट रकम गएको देखियो। अनि पत्रकारले सोध्छन् फेरि सूर्य थापाजीलाई, गोर्खा मिडिया प्रालीमा सहकारीहरूबाट गएको रकम रवि लामिछानेले कतैबाट पत्राचार गरेर कतैबाट निर्णय गरेर लगेको प्रमाण पाइयो कि पाइएन त सभापतिज्यू भन्दा उहाँले पाइएन। त्यो पनि मैले सूक्ष्म संयन्त्रबाट विभिन्न माइन्युटका पाना पाना पल्टाएर हेरेँ, कतै पनि रवि लामिछानेको दस्तखत भएको र सहकारीबाट रकम झिकाउने निर्णय भएको भेटिएन। उहाँले बोल्नु भएको छ। आज उहाँले बोली फेर्नु भएको छ। हिजो पनि संसद बैठकमा उहाँले अलि घाँटी सुक्ने गरी चिच्याइरहनु भएको थियो। उहाँ बोल्नु भएको थियो, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई दोषारोपण गर्दै हुनुहुन्थ्यो कि उहाँले रवि लामिछानेको बचाउ गर्दै हुनुहुन्छ भनेर प्रचण्डको बदख्वाई गर्दै हुनुहुन्थ्यो। संसदको बैठक कक्षमा उभिएर उहाँ बोल्दै हुनुहुन्थ्यो, तर उहाँले बिर्सिनु भएको छ। उहाँले आफ्नो प्रतिवेदनमा के लेखे, आफूले पत्रकारहरूसँग बोल्दा के के बोले, मसँगै पनि टेलिफोन संवादका क्रममा सूर्य थापाजीले प्रष्ट शब्दमा भन्नुभएको थियो, कुनै पनि सहकारीबाट रवि लामिछानेले रकम अपचलन गरेको, रकम बुझेको, कर्जा बुझेको, कर्जा प्रवाह गरेको कुनै प्रमाण फेला परेन। तर उहाँले गोर्खा मिडिया प्रालीको रकम खर्च गर्ने काममा चाहिँ निकै ठुलो गल्ती गर्नुभएको छ। सहकारीबाट आएको रकम छ त्यहाँ, गोर्खा मिडिया प्रालीमा जति बजेट छ त्यो सबै बजेट विभिन्न सहकारीहरूबाट गएको छ, सूर्य थापाजीको जवाफ। अनि मैले फेरि उहाँलाई सोधेँ, त्यो रकम ल्याउनमा रवि लामिछानेको संलग्नता छ कि छैन? उहाँ भन्नुहुन्छ त्यसमा पनि संलग्नता देखिएन, मैले निकै छानबिन गरेँ त्यसमा त रवि लामिछानेले पनि अस्वीकार गर्नुभएको छ त्यसमा। अनि रवि लामिछानेले सहकारी ठगको ट्याग कसरी लगाउन सकिन्छ त भन्यो भने सहकारीबाट आएको रकम त खर्च गर्नुभयो नि उहाँले, सहकारीबाट आएको रकम कहाँ खर्च गर्नुभयो त भनेपछि गोर्खा मिडिया प्रालीमा। गोर्खा मिडिया प्राली र सहकारीको साइनो के छ, सम्बन्ध के छ? यी प्रश्न र उत्तरको क्रममा सूर्य थापाजी अलिकति जवाफ दिन नसक्ने अवस्थामा पनि पुग्नुभयो, किनभने उहाँले प्रतिवेदन सार्वजनिक गरिसक्नु भएको थियो। प्रतिवेदनमा उहाँले लेख्नु भएको थियो कि गोर्खा मिडिया प्रालीमा आएको रकम उहाँले समेत खर्च गरेको हुनाले फल्ना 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 गरेर चारजना व्यक्तिहरूको विरुद्धमा कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने भनेर प्रतिवेदनमा सिफारिस गर्नुभएको थियो। त त्यो सिफारिसमा प्रष्ट शब्दमा सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर लेखिएको छैन। रवि लामिछानेको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा आकर्षित हुन्छ भनेर पनि बोलिएको छैन। रवि लामिछानेले सङ्गठित अपराध गरे पनि बोलिएको छैन। रवि लामिछानेले सहकारी ठगी गरे त झन् भन्नै सकिएको छैन। तैपनि त्यही मुद्दा लगाइयो। अनि त्यो मुद्दा लगाएर रवि लामिछानेलाई कास्की जिल्ला प्रहरी कार्यालयले सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दर्ता गर्यो कास्की जिल्ला अदालतमा। अनि त्यो प्रतिनिधि सभाको संसद सचिवालयलाई दिएपछि सभामुखले हतार हतारमा रवि लामिछानेको सांसद पद निलम्बन चट गरिदिनु भयो। रवि लामिछाने थुनामा छैनन्। सम्पत्ति शुद्धिकरण ऐनले यदि कुनै प्रतिवादी थुनामा छैन भने, थुनामुक्त भएको छ भने उसको निलम्बन गरिएको सांसद पद पनि फुकुवा गरिनुपर्छ भन्ने कुरो सर्वोच्च अदालतले पनि फैसला गरिसकेको छ। कानुनमा स्पष्ट रूपमा लेखिएको छ सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा। त त्यो प्रहरीको पत्रलाई तुरुन्तै कारबाही गर्ने सभामुखले रवि लामिछानेबाट अनुरोध गरिएको मेरो निलम्बन फुकुवा गरी पाऊँ भनेर संसदको बैठक चलेकै दिन माघ 18 गते, आज कति भयो, फागुनको 7 गते भइसक्यो दर्शकवृन्द, अब 3 हप्ता बित्न लागिसक्यो, तर पनि सभामुख अनिर्णयको बन्दी बनिरहनु भएको छ। अहिलेसम्म उहाँले निर्णय दिन सक्नु भएको छैन। के कारणले निर्णय दिन सक्नु भएको छैन? मैले पहिले पनि चर्चा गरेको छु कि नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङलाई अदालतले भ्रष्टाचारी ठहर गरेको छ। भ्रष्टाचारी ठहर गरे पनि सर्वोच्च अदालतले सांसद पद जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर मतदान गरेर निर्वाचित गरेको पद भएको हुनाले उसको पद संसदको सचिवालयले निलम्बन गर्न पाउँदैन भनेर सर्वोच्च अदालतले नजिरै प्रतिपादित गरेको छ। त्यही नजिरमा टेकेर पनि प्रतिनिधि सभाका सभामुखले रवि लामिछानेको निलम्बन गरिएको सांसद पद फुकुवा गर्न सक्नुहुन्छ। पटक्कै छैन त्यतातिर ध्यान। न्याय दिनेतर्फ त यो देशका राज्य सञ्चालकहरूको कतै पनि देखिएन विवेक, न कार्यपालिका, न व्यवस्थापिका, न न्यायपालिका। शक्ति पृथकीकरणको सिद्धान्तले यी सबैका आफ्ना अधिकार क्षेत्रहरू छन्, तर सबैले आफ्ना अधिकार क्षेत्रहरू प्रयोग गर्नतर्फ गइरहेका छन्। 5वटा जिल्लामा रवि लामिछानेका विरुद्धमा मुद्दा चलाइएका छन्। 5वटा जिल्लामा रवि लामिछानेले सहकारीको ठगी गरेको प्रमाण पेश गरिएको छैन, तर सहकारी ठगी सम्बन्धी मुद्दा लगाइएको छ। त्यसैसँग जोडेर सङ्गठित अपराधको मुद्दा लगाइएको छ। सहकारी ठगी गरेको प्रमाण के हो? कमसे कम प्रहरी प्रतिवेदन र सरकारी वकिलको अभियोग पत्र अदालतमा गइसकेपछि अदालतले सोध्नु पर्दैन त्यो कुरो। थुन्ने वा छोड्ने सम्बन्धमा आदेश गर्ने बेलामा तत्काल प्राप्त प्रमाणबाट प्रतिवादीले अभियोग पत्रमा लगाइएको अभियोग गरेका होइनन् भन्ने विश्वास गर्न सकिने आधार नदेखिएको हुनाले यति रुपियाँ धरौटी तारिखमा रहने वा धरौटी दिन नसके जेलमा बस्ने र मुद्दाको पूर्वपक्ष गर्ने सबै चारवटा जिल्ला अदालतका आदेशहरू यस्तै छन्। दर्शकवृन्द, मैले यो विषयमा धेरै पटक चर्चा गरिसकेको छु। अदालतहरूले सबभन्दा पहिले सोच्न पर्ने कुरा के थियो भने सहकारी ठगी सम्बन्धमा मुद्दा आइसकेपछि सहकारीको ठगीको प्रमाण के हो त? के प्रमाण पेश गर्यो? अभियोग दाबी गर्नु बेग्लै कुरा हो, अथवा यति वर्षसम्म थुनामा राखी पाऊँ भनेर माग गर्नु फरक कुरा हो। दण्ड सजाय, बिगो दाबी अभियोग पत्रमा सरकारी वकिलले दाबी गर्नु फरक कुरा हो। के कारणले दाबी गरियो? अभियोग ठहर हुने प्रमाण छ कि छैन? सहकारी ठगी गरेको प्रमाण के छ? एउटा प्रमाण सूर्यदर्शन सहकारीबाट पेश गरिएको थियो। 1 करोड रुपियाँ रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको भनिएको थियो। रवि लामिछानेले त्यसलाई अस्वीकार गर्दै आएका थिए। मैले सूर्यदर्शन सहकारीबाट कर्जा लिएको छैन प्रष्ट रूपमा बोलेका थिए। रवि लामिछानेले जताततै बयानमा बोलेका छन्। त त्यो कागज जो 1 करोडको कागज रवि लामिछानेको नाममा देखाइएको थियो, त्यो कागजमा रवि लामिछानेको भनेर गरिएको दस्तखत नेपाल प्रहरीको फोरेन्सिक डिपार्टमेन्टबाट फोरेन्सिक टेस्ट गर्दा रवि लामिछानेको दस्तखत होइन भनेर पुष्टि भएर आएको छ। त्यसलाई किन प्रमाण मान्ने अदालतले? अनि पछि ठहरे बमोजिम हुने गरी तत्कालको निम्ति रवि लामिछानेलाई बिना धरौटी तारिकमा छोड्न बन्ने आधार भएन र त्यो नक्कली प्रमाणले? खुलस्त छ कुरा, काहीँ लुकाएर बोल्नुपर्ने केही विषय नै छैन। स्वर्णलक्ष्मी सहकारीको सन्दर्भमा पनि यही हो। रवि लामिछानेले गाडी खरिद गरेको, सहकारीको रकम प्रयोग गरेर गाडी खरिद गरेको र आफूले प्रयोग गरेको गाडी भनेर आरोप लगाइएको छ, जबकि गोर्खा मिडिया प्रालीको नाममा गाडी खरिद भएको छ। दुईटा भौचर पेश गरिएको छ त्यहाँ। गोर्खा मिडिया प्रालीमा खरिद भएको गाडी प्रबन्ध निर्देशकले चढ्न पाउने कि नपाउने? रवि लामिछानेकै नाममा गाडी खरिद गरिएको भए अथवा रवि लामिछानेले आफ्नो नाममा घर खरिद गरेको भए अथवा रवि लामिछानेले आफ्नो निजी नाममा त्यो गोर्खा मिडिया प्रालीको रकम दुरुपयोग गरेको भए कम्पनी ऐन आकर्षित हुने थियो। त्यहाँ पनि सहकारी ठगीको सन्दर्भ त त्यहाँ आउने थिएन। सहकारीको रकम त्यहाँ आएको कारणले गर्दा कसले ल्यायो? रविले होइन त, जीबी राईले लगेको हो। जीबी राईले जिम्मेवारी लिनुपर्ने काम रवि लामिछानेको थाप्लोमा लगाइएको छ। अनि त्यहाँ पनि धरौटी ठोकियो। फेरि आधार प्रमाण के त? त्यही कुरो फेरि जे कास्की जिल्ला अदालतमा बोलियो त्यही बोलियो। अनि रूपन्देहीमा पनि त्यही हो कुरा। रूपन्देहीमा त अझ 1 करोड 96 लाख रुपियाँको कुरो छ। रवि लामिछानेको नाममा चेक काटिएको छ, त्यो चेक लगेर अर्कैले गोर्खा मिडिया प्रालीमा जम्मा गरेको छ, गोर्खा मिडिया प्रालीको खातामा। अनि रवि लामिछानेको दस्तखत त्यो चेकमा हुनु पर्यो कि परेन? काहीँ छैन। अनि त्यसमा पनि रवि लामिछानेको दोष भनिएको छ। न चेक बुझ्ने बेला रवि लामिछानेको दस्तखत छ, न चेक जम्मा गर्न पठाउने बेला रवि लामिछानेको दस्तखत छ। तैपनि रवि लामिछानेको नाममा त्यो चेक निष्कासन भएको र त्यहाँ 2 करोड कति कर्जा प्रवाह भएको हुनाले त्यो पनि रवि लामिछाने बुटोल भनेर आएको छ। यी सबै नक्कली फर्जी कामहरू गर्ने अरू छन्, किनभने दस्तखत छैन रवि लामिछानेको। कसले गरेका छन् यी नक्कली दस्तखतहरू? ती पात्रहरूलाई खडा गर्नुपर्ने हो प्रहरीले। अनुसन्धान त त्यता सोझिनुपर्ने हो, सरकारी वकिलले अभियोग त्यता गर्नुपर्ने हो। तर लक्षित कता भयो त भनेपछि रवि लामिछानेतिर। के को लागि? रवि लामिछानेको संसदमा उपस्थिति पटक्कै पचेको छैन भ्रष्टाचारीहरूलाई, बिचौलियाहरूलाई, लुटेराहरूलाई, कर ठग्नेहरूलाई र यी सबै कर ठग्ने, बिचौलिया, लुटेरा, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने राजनीतिक दलका हाम्रा पुराना पुराना खारिएका देशभरि पार्टीको सञ्जाल बनाएका सिद्धान्तनिष्ठ नेताहरूलाई। यही हो कुरा। तर रवि लामिछाने विरुद्ध कुनै पनि प्रमाण अहिलेसम्म फेला परेको छैन। न्यायपालिकाले न्याय दिन्छ, अन्याय गर्दैन, देशमा न्याय मरेको छैन भन्ने विश्वास आम नेपाली जनतामा छ। अन्ततः न्यायपालिकाले अन्तिम फैसला गर्ने बेलासम्म पक्कै पनि रवि लामिछाने निर्दोष साबित हुने पर्याप्त आधारहरू छन्। तर समस्या के हुने भयो भनेपछि रवि लामिछानेलाई संसदबाट बाहिर गराउन र राजनीतिक क्रियाकलापबाट बाहिर गराउन राजनीतिक दलका बडे बडे नेताहरू सफल भइरहेका छन्। यो सफलताले उनीहरूको लोकप्रियता भने खस्किएकै छ। फेरि रवि लामिछानेलाई बाहिर गराए पनि रवि लामिछानेको लोकप्रियता चुलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी थप लोकप्रिय बन्दै गइरहेको छ, उसको आधार झनपछि झन बलियो बन्दै गइरहेको छ। यसले गर्दा झन भयभीत भइरहेका छन् पुराना राजनीतिक दलका नेताहरू र गम्भीर रूपमा षड्यन्त्रपूर्ण क्रियाकलापहरू गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई बैठकमा बोल्नै नदिने, बैठकबाट बाहिर गएपछि संसदीय पद्धतिको बर्खिलाप भयो भनेर कारवाही गर्ने आधार तयार गर्ने प्रक्रिया पनि सुरु भइरहेको छ। त्यही रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले हिजोका घटनाक्रमहरूलाई र अस्तिका घटनाक्रमहरूलाई विश्लेषण पनि गरिरहेको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले संसद कक्ष बाहिर आएर गरेको पत्रकार सम्मेलनले पनि यस्तै सन्देश प्रवाह गरेको छ दर्शकवृन्द। तथापि यी क्रियाकलापहरूले एउटा भन्न पर्ने के हो भनेपछि संसदीय पद्धतिबाट देश र जनताको हितमा काम गर्न सकिन्छ कि सकिँदैन भन्ने सन्देश अहिलेका सांसदहरूले दिन जरुरी छ। यदि दिन सकिँदैन भने यो सिस्टम असफल भएको सिस्टम हो, यो फेल भएको सिस्टम हो। मैले त धेरै पटक भनिसकेको छु, यो निर्देशित तन्त्र हो, यो दलाल तन्त्र हो, यो बिचौलिया तन्त्र हो, यो भ्रष्टाचारी तन्त्र हो। संसदबाट प्रधानमन्त्री निर्वाचित गरिनु भनेको त्यो प्रधानमन्त्री जनताको प्रधानमन्त्रीको रूपमा उसले काम गर्न सक्दैन भन्ने कुराको दृष्टान्त स्पष्ट छ। जनताले प्रत्यक्ष रूपमा निर्वाचित गर्ने व्यक्ति प्रधानमन्त्री नभएसम्म अथवा जनताले प्रत्यक्ष रूपमा निर्वाचित गर्ने राष्ट्रपति नभएसम्म जनताप्रति जवाबदेही प्रमुख कार्यकारी व्यक्ति निर्वाचित बन्न सक्दैन। त्यसकारण निर्वाचन प्रक्रियामा व्यापक सुधार गर्न सकिएन भने यो संसदीय पद्धतिलाई जतिसुकै लोकप्रिय बनाउँछु भने पनि प्रक्रिया यही हो, यो प्रक्रियाबाट बाहिर जान सकिँदैन। देवराज घिमिरेजी सभामुख भए एमालेप्रति वफादार, अग्नि सापकोटाजी सभामुख भए नेकपा माओवादी केन्द्रप्रति वफादार, रामचन्द्र पौडेलजी पनि सभामुख हुनुहुन्थ्यो कुनै जमानामा, उहाँ नेपाली काङ्ग्रेसप्रति नै वफादार भएर काम गर्दै आउनुभएका दृष्टान्तहरू छन्। यी सबै दृष्टान्तहरूबाट पनि हामी निष्कर्षमा पुग्नुपर्छ, संसदीय पद्धति असफल भइसकेको पद्धति हो। यो पद्धतिको विकल्प के हो त्यसतर्फ पनि सांसद महोदयहरूले समयमै सोच्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।